यहाँसम्म आइपुग्दा धेरै कुराहरूको भोगाईको अनुभव भयो। भोगाईको बुजुल्टो रहेछ जिन्दगी। अनेक भोगाईहरू जीवनमा जस्तै पार्टीको जीवनमा पनि भोगाई नै त हुने रहेछ। मान्छेको जीवन र पार्टीको जीवनमा कोही घटनाक्रमहरू फरक हुने हुन्, तर उतार चढावहरू त त्यस्तै हुने रहेछ। चढावका बिचमा हामीले 4 वर्षको समय लगभग बितायौँ। यो 4 वर्षमा के के भयो, के के भएन भनेर हामीले व्याख्या वर्णन गरिरहनै पर्दैन। हामी आम नागरिकको सार्वजनिक परीक्षणमा जहिले पनि छौँ। जसरी जुन माध्यमबाट जुन कारणले यहाँ जोडिए तापनि अबको हाम्रो जिम्मेवारी हिजोको भन्दा फरक बृहत छ भन्ने कुरा भेक्का हामी सबैले राख्नुपर्ने हुन्छ। किनकि हाम्रै आँखाबाट, हाम्रै उटुटीबाट र हाम्रा अभिव्यक्तिहरूका माध्यमबाट यो देशले एउटा सपना देख्न सुरु गरेको छ र यो सपना देख्न यो देशलाई एक युग लागेको, एक युग कुरेर हाम्रा माध्यमबाट यो देशले समृद्धिको सपना देखेको छ, सुशासनको सपना देखेको छ, सामाजिक न्यायको सपना देखेको छ। यो सपना पुरा गर्नको निमित्त हामी संवाहक बनेका छौँ। म साथीहरूलाई आज यति भन्न चाहन्छु, भोलि निर्वाचित भएर तपाईँ हामी यसै गरी अर्को बैठकमा सबैजना आउला या नआउला, मैले त अघि शुभकामना यहाँहरूलाई दिइसकेँ, हामी सबैजना आउन सकौँ। जे जस्तो भए तापनि राजनीतिको यो मैदानमा हामी जहाँ रहे तापनि, जुन भूमिकामा रहे तापनि, केन्द्रीय सदस्यको भूमिकामा रहे पनि, साधारण सदस्यको भूमिकामा रहे पनि या अन्य कुनै भूमिकामा रहे तापनि आफूलाई एउटा जिम्मेवार नागरिकका रूपमा यहाँहरूले प्रस्तुत गर्नुहुनेछ। तपाईँको यो अनुभव यो समाजले सकारात्मक रूपमा प्राप्त गर्नेछ भन्ने कुरामा मैले आशा।